एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला, कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा?
अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ, कहीँ पनि बिमा गरेको छुइनँ।
ल, मैले हाम्रो मान्य महावीर पुनज्यूकै वाक्यलाई नै आधार बनाएर फेरि यो अर्को प्रश्न सोध्न चाहेँ। स्वास्थ्य बिमा कार्यक्रम, नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम नलिनु भएको कतिजना हुनुहुन्छ?
होइन, त्यो हर्क सम्पाङको मलाई जहाँसम्म लाग्छ हर्क सम्पाङले भनेको होइन, हर्क सम्पाङको चाहिँ फेक आइडी बनाएर कसैले लेखेको हो। मेरो पनि त छ नि त, हेर्नु त, मेरो पनि त एउटा फेक आइडी मेरै जस्तो ठ्याक्कै मिल्ने, एकदम मिल्ने मेरै जस्तो फेक आइडी बनाएर होइन, मैले नभनेको कुराहरू पनि पोस्ट गरिरहेछन् नि। जहाँसम्म हर्क सम्पाङको पनि त्यस्तो होला जस्तो लाग्छ मलाई।
रियल आइडीबाटै गरेका छौँ।
अब रियल आइडीबाट भनेको भयो भने केही फरक पर्दैन, अनि कसैले फेक आइडी बनायो भने केही फरक पर्दैन।
डायलाइसिसको बिरामीले जुन एउटा औषधि प्रयोग उहाँहरूलाई चाहिन्छ, इपोफिट भन्ने इन्जेक्सन, त्यो चाहिँ बाहिर किन्दा 805 कतिमा आउँदो रहेछ, स्वास्थ्य बिमा मार्फत किन्दा 1400 कति पर्दो रहेछ। भनेको मतलब जति रिटेल प्राइस हो त्योभन्दा महँगो चाहिँ स्वास्थ्य बिमाले त धान्न सक्दैन नि त। हो, यस्ता थुप्रै कुराहरू चाहिँ रेगुलेट गर्नु छ, नियमन गर्नु छ।
मैले त अहिले जिन्दगीभर कहीँ पनि बिमा गरेको छैन। म त्यत्रो अमेरिकामा बसेँ, अमेरिकामा बस्दा पनि मैले बिमा गरेकै होइन। अब त्यस्तै हो, अब बिमा गर्नलाई पैसा, बिमा गर्नलाई उता पैसा चाहिने, अब भन्ने बेला पैसा नहुने, त्यसो त्यसो भएर चाहिँ हो। होइन, त्यो मेरो लागि कमाएको होइन नि, त्यो बिमा गर्ने भनेर मैले स्वास्थ्य सेवा, मैले घर बनाउने, मैले सम्पत्ति जोड्ने भनेर चाहिँ त्यो किताब बेचेको होइन।
यो सरकारलाई नगर्ने छुट छैन, हामी गर्छौँ। हरेक व्यक्तिले स्वास्थ्य बिमामा दर्ता गर्दै गर्दा कोड जेनेरेट गर्नुपर्छ, अनि त्यो कोड जेनेरेट गर्नको लागि चाहिँ स्वास्थ्य बिमा बोर्डभित्र भएका एउटा कर्मचारीले manually each time code generate गर्दै उता पठाउँदै कन्फर्म गर्दै यता फेरि रिकन्फर्म गर्दै गर्ने त्यो यस्तो झन्झटिलो मोडलमा चाहिँ स्वास्थ्य बिमा चलिरहेको रहेछ होइन। हामीसँग अहिले डिजिटल हेल्थको कुरा गरिरहेका छौँ, सबै ई गभर्नेन्समा लैजान्छौँ भनिरहेका छौँ, एआईको कुरा गरिरहेका छौँ, अनि अझै पनि हामी त्यो म्यानुअल गरेर एकदम इफेक्टिभ पनि बनाउन नसकेका अवस्थामा रहेछौँ।
ल आज ल म भन्छु आज
के पढाइ भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो स्वास्थ्य सम्बन्धी हेर्ने हाम्रो के अरे माननीय तोशीमा कार्कीज्यूको निमन्त्रणामा हामी सबै यो स्वास्थ्य क्षेत्रका, खास गरी आजको मुख्य विषय भनेको बिमा, अब बिमा सेवा जुन छ यसलाई चाहिँ कसरी चाहिँ चुस्त दुरुस्त पार्ने। अहिलेसम्म बिमा भनेको चाहिँ भगवान्को भरोसा चलेको रहेछ भन्ने कुरा पनि थाहा भयो र यो बिमालाई चाहिँ सेवालाई चाहिँ चुस्त दुरुस्त पारेर अनि जनतालाई चाहिँ कसरी निःशुल्क, सकेसम्म निःशुल्क स्वास्थ्य सेवा दिने भन्ने कुरामा चाहिँ आज दिनभरि एकदम विज्ञ विज्ञहरूबाट चाहिँ के अरे प्रस्तुति गर्नुभयो। हामी चाहिँ विद्यार्थी जस्तो भएर क्लास लियौँ, धेरै राम्रो, धेरै कुराहरू सिकियो, यस्तो राम्रो कुराहरू सिकियो पनि। अब हामीले त सिक्यौँ, अब चाहिँ के हो त भन्दाखेरि सरकारको काम भनेको यहाँ चाहिँ प्रस्तुत भएका कुराहरूलाई चाहिँ समराइज गरेर अनि यसबाट राम्रो राम्रो आइडियाहरू निकालेर यो स्वास्थ्य बिमा जुन छ उसलाई चाहिँ बोर्ड जुन छ यो बोर्डलाई नै एकदमै सशक्तिकरण गरेर यसबाट चाहिँ राम्रोसँग दिनु पर्यो। यसलाई चाहिँ एकदम राजनीतिबाट मुक्त पनि पार्नुपर्छ। अहिलेसम्म मेन कुरा यसो बुझ्दाखेरि यो चाहिँ बोर्डमा चाहिँ लटरपटर लटरपटर गरेर चाहिँ चलेको रहेछ। यो बोर्डलाई नै एकदमै राम्रो बनाएर स्वास्थ्य सेवा चाहिँ दिने र यसमा चाहिँ के छ त भन्दाखेरि धेरैभन्दा धेरै नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वर्षको 3500 रुपियाँ हो, वर्षको 3500 रुपियाँ हो। 3500 रुपियाँ दिनुभयो के दिएर चाहिँ बिमा गर्नुभयो भने अब 1 लाख रुपियाँसम्मको चाहिँ सेवा सुविधाहरू पाइरहेको छ। अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि बिमा गर्ने यो हाम्रो नेपाली सम्पूर्ण नेपालीहरूको सङ्ख्या चाहिँ एकदम थोरै भएको हुनाले यो बिमा चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक सङ्कट परेको हुनाले यो चाहिँ अगाडि बढ्न सकेको छैन। र
नेपाली जनतालाई त भन्नुभयो, तपाईँले पनि के भन्छन् बिमा गरेका छैनौ,
आफै गर्नुभएको रहेनछ।
होइन, मैले यहाँ नेपालको कुरा होइन, मैले त अहिले जिन्दगीभर कहीँ पनि बिमा गरेको छैन। म त्यत्रो अमेरिकामा बसेँ, अमेरिकामा बस्दा पनि मैले बिमा गरेकै होइन। अब त्यस्तै हो। अब बिमा
अब गर्नुहुन्छ कि
अब गरेर के गर्नुहुन्छ?
गर्नलाई पैसा, बिमा गर्नलाई त पैसा चाहिने, अब भन्ने बेला पैसा नहुने, त्यसो त्यसो भएर चाहिँ हो।
नेपाली जनतालाई कस्तो छ भन्नुभयो,
किताब बेचेर 12 करोड कमाउने अनि पैसा
होइन, त्यो मेरो लागि कमाएको होइन नि, त्यो बिमा गर्ने भनेर मैले स्वास्थ्य सेवा, मैले घर बनाउने, मैले सम्पत्ति जोड्ने भनेर चाहिँ त्यो किताब बेचेको होइन। त्यसैले आउन त अब 3500 भनेको त ठुलो कुरा थिएन, तर चाहिँ के हो भने म चाहिँ अब अहिलेसम्म यो बिमा नगरेको व्यक्तिमा चाहिँ म पर्छु। केही छैन, बिमा नगरे पनि मलाई चाहिँ अब बिरामी भएको छैन।
अब गर्नुहुन्छ?
भगवान्ले चाहिँ मलाई चाहिँ यो चाहिँ एकदमै स्वस्थ बनाइदिएर बेसी ठग्नु भएको छ है।
यो त राम्रो कुरो हो नि डाक्टर साहब, बिरामी नहुनु
भगवान्ले ठग्नु भएको छ।
अब अस्पतालै नजाने बनाइदिएपछि त ठगेको भयो है।
त।
त्यस कारणले
अब के गर्नुहुन्छ? सरकारले स्वास्थ्य बिमा स्वास्थ्य फ्री गर्यो भने तपाईँ बिमा गर्नुहुन्छ कि हुँदैन?
गर्ने नि अब होइन, मलाई त्यो अस्पताल जान नपरे पनि 3500 रुपियाँ तिर्नलाई त कुनै ठुलो कुरो भएन।
फेरि मान्यज्यू, एउटा स्ट्याटस लेख्नु भएको थियो तपाईँले मोबाइल चलाएको विषयमा, यो संसद भवनमा भित्र मोबाइल चलाएको विषयमा, यसमा के हो खासमा कुरो चाहिँ?
जस्तै डाक्टर साहब एउटा
यो
होइन, मोबाइल चलायो भनेर धेरैले चाहिँ के गरेको छन् भने मलाई संसदमा बसेर पनि मोबाइल चलाएको छ, यसले चाहिँ काम गरेको छैन, सुनेको पनि छैन भन्छ। तर मेरो चाहिँ के छ त भन्दाखेरि मेरो दिमाग चाहिँ म जे गरे पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु, अहिलेसम्म मेरो बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ क्या, साँच्चै हो।
हो,
अरू कुराहरू मैले अरू के के अहिले कहाँ के कसो भन्ने कुराहरू सोचिरहेको हुन्छ। त्यस कारणले म मोबाइल चलाएर पनि मैले त्यहाँ केही न केही काम गरिरहेको छु होइन, अनि कुरा पनि सुनिरहेको छु।
मोबाइलमा पनि कामै गर्नुहुन्छ,
फेरि मोबाइल चलाएर यता संसदको कुरा नसुनेको, संसदलाई व्यवस्था गरेको होइन, भाषण नसुनेको भन्ने होला। म सुनेको पनि हुन्छु, त्यो कुरा दिमागमा टिपेको पनि हुन्छु।
तपाईँलाई धेरैले चाहिँ अब महावीर पुन पनि रासोपाकै मान्छे भइसक्यो भन्ने आरोप
म कसैको मान्छे हुन्न, म चाहिँ नेपाली जनताको मान्छे हो। म चाहिँ कसैको चाहिँ मान्छे चाहिँ हुन्न। किन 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 हुन्न भन्ने कुरा चाहिँ मैले पुरा बारम्बार भनिरहेको छु।
म
किनभने म समाज सेवा गर्ने मान्छे हो, समाजसेवी हो क्या। समाजसेवी भनेको मान्छे कहीँ पनि संसारभर कोही पनि समाजसेवी भन्ने मान्छे के अरे राजनीतिमा लाग्न हुन्न। राजनीति विचार, राजनीति के अरे सोच भन्ने त होला, तर प्रत्यक्ष रूपमा चाहिँ राजनीतिमा कुनै पार्टीगत राजनीतिमा चाहिँ लाग्दैन, समाजसेवी भएको हुनाले।
पार्टीमै लाग्ने,
कुरा बुझ्यो नि, समाजसेवी भएको हुनाले। अब मैले जस्तो समाजसेवी भए पनि जस्तो रासोपाको अब मैले जेनजी भाइहरूलाई उति बेला मैले चाहिँ जुन जेनजी आन्दोलन भयो मैले सपोर्ट त गरिरहेको छु त, तर यसको अर्थ होइन कि म के अरे पार्टीमै लाग्नुपर्छ भन्ने त होइन नि।
पार्टीमै लाग्ने,
कुनै पनि पार्टीलाई मैले अहिलेको कुरा होइन, पहिला पहिलाको पार्टीहरूलाई पनि राम्रो काम गर्नेलाई चाहिँ म मद्दत गर्छु, नराम्रो काम गर्नेलाई म मद्दत गर्दैन
जस्तै तपाईँलाई त
आरोप लगाउने हर्क
भनिरहेको छु।
हर्क साम्पाङले तपाईँलाई भन्नुभएको छ कि अब रासोपामै
साम्पाङलाई चाहिँ
होइन होइन, त्यो हर्क सम्पाङको मलाई जहाँसम्म लाग्छ हर्क सम्पाङले भनेको होइन, हर्क सम्पाङको चाहिँ फेक आइडी बनाएर कसैले लेखेको हो।
जानुहुन्छ, रासोपाले होइन, ओरिजिनल आइडीबाटै हो,
मेरो पनि त छ नि त, हेर्नु त, मेरो पनि त एउटा फेक आइडी मेरै जस्तो ठ्याक्कै मिल्ने, एकदम मिल्ने मेरै जस्तो फेक आइडी बनाएर होइन, मैले नभनेको कुराहरू पनि पोस्ट गरिरहेछन् नि। जहाँसम्म हर्क सम्पाङको पनि त्यस्तो होला जस्तो लाग्छ मलाई।
होइन उहाँको त 1.4 रियलबाट हो,
रियल आइडीबाटै गरेका छन्।
अब रियल आइडीबाट भनेको भयो भने केही फरक पर्दैन, अनि कसैले फेक आइडी बनायो भने केही फरक पर्दैन होइन। तर मेरो चाहिँ के गरिरहेछन् भने मेरो एकदमै हेर्दाखेरि रियल जस्तो देखिने, तर एउटा कुरा त्यहाँ देखिन्न, ब्लु टिक छैन, ब्लु टिक भन्ने हुन्छ त्यो छैन।
ब्लुटुथ छैन।
अब त्यसैले यो फेक हो भन्ने कुरा चाहिँ चिनिन्छ। अब हर्क सम्पाङको के हो मलाई थाहा छैन।
हस् हस् डाक्टर साहब।
ल धन्यवाद।
आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागको तर्फबाट रासपा हाम्रो संसदीय दलको समन्वयमा हामीले यहाँ कानुन समितिको हलमा सिंहदरबारमा हामीले स्वास्थ्य बिमा सबलीकरणको मार्गचित्र भनेर छलफल गरेका थियौँ। यसमा अहिलेको विद्यमान अवस्था के छ, यसलाई कसरी अगाडि बढाउने, कुन मोडलमा जाने होइन, यसमा एआईको उपयोग कसरी गर्न सक्छ, डिजिटाइजेसनका कुराहरू, इन्टरनेसनल प्र्याक्टिसेसहरू के के छन्, नेपालमा चाहिँ कुन चाहिँ सुहाउँछ, के गर्ने भनेर हामीले घनीभूत छलफल गऱ्यौँ। बिहान लगभग 10 बजीदेखि अहिले 5 बजीसम्म छलफल गऱ्यौँ। थुप्रै प्रेजेन्टेसन थियो, विज्ञहरू हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूको हाम्रो स्वास्थ्य सल्लाहकार आउनु भएको थियो होइन, स्वास्थ्य मन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो, साथै शिक्षा स्वास्थ्य सूचना प्रविधिको सभापति र सांसदज्यूहरू, स्वास्थ्य पृष्ठभूमि भएका सांसदहरू र विभिन्न अर्थविद, स्वास्थ्यविदहरू हुनुहुन्थ्यो होइन। उहाँहरूको सबैको सक्रिय सहभागितामा अब हामीले चाहिँ आज किन यो छलफल गरेका हौँ भने स्वास्थ्य बिमा कार्यक्रम आफै बिरामी छ। यो बिरामी भएको स्वास्थ्य बिमा, थला परेको स्वास्थ्य बिमालाई चाहिँ कसरी तङ्ग्र्याउने, कसरी हामी उपचार गर्न सक्छौँ र प्रत्येक नागरिक बिमित हुने र बिमित हुँदै गर्दा उसले सबै औषधि र उपचार उसलाई जे आवश्यक छ त्यो पाउने, साथै यो प्रपरली नियमन पनि हुने होइन, प्रभावकारी हुने मोडलमा हामी कसरी जान्छौँ भन्ने एउटा आजको छलफलबाट पनि हामी एउटा स्पष्ट एउटा खाका तयार पार्छौँ र सरकारका निकायहरूलाई दिन्छौँ, पेस गर्छौँ।
अब के सम्भावना
किन हाम्रो सरकारले अब स्पष्ट रूपले नीति कार्यक्रममा भनेको छ नि त होइन, स्वास्थ्य बिमा रूपान्तरण गर्छौँ कार्यक्रम भनेर। अब त्यो रूपान्तरणको मोडल चाहिँ के हुन्छ भनेर यो खाका हामी एक हप्ताभित्र तयार पारेर दिन्छौँ।
जस्तै एउटा यो बिमामा एउटा समस्या छ नि मान्यज्यू, जस्तै यो
बन्द भएको छ।
यो धेरै कुरा अघि डिस्कसनमै आइसक्यो।
औषधिहरू पनि नपाइने, बिमामा परेका अलि महँगो पर्ने औषधिहरू, यो विषयलाई यहाँले कसरी लानुहुन्छ?
हो, यस्तो यस्तो देखियो, कतिपय औषधिहरू तपाईँको यो एसएसएफबाट जाँदाखेरि एउटा रकममा औषधि पाइरहेको छ, के अरे उपचार पाइरहेको छ भने फर इक्जाम्पल एउटा कुनै अपरेसनको होइन, अब एपेन्डिसाइटिसकै भनौँ न, एपेन्डेक्टोमीको गर्दाखेरि 7,000 चाहिँ यता एसएसएफको कोषबाट हुँदो रहेछ भने स्वास्थ्य बिमाकोबाट गर्दाखेरि 15,000 भन्दा बढी लाग्दो रहेछ। भनेको एउटै अपरेसन हो, सरकारकै कार्यक्रम मार्फत भइरहेछ, तर एउटा कोषबाट गर्दा 7,000मा हुने, अर्को कोषबाट गर्दा 15,000मा हुने भनेको यो डिस्प्यारिटी भयो नि त होइन। यो डिफ्रेन्सेसलाई पनि मिलाउनु पर्ने छ। यस्ता थुप्रै कुराहरू छन्, जस्तै मैले संसदमा पनि उठाएको थिएँ, यो किडनी डायलाइसिसको बिरामीले जुन एउटा औषधि प्रयोग उहाँहरूलाई चाहिन्छ इपोफिट भन्ने इन्जेक्सन, त्यो चाहिँ बाहिर किन्दा 805 कतिमा आउँदो रहेछ, स्वास्थ्य बिमा मार्फत किन्दा 1400 कति पर्दो रहेछ। भनेको मतलब जति रिटेल प्राइस हो त्योभन्दा महँगो चाहिँ स्वास्थ्य बिमाले त धान्न सक्दैन नि त। हो, यस्ता थुप्रै कुराहरू चाहिँ रेगुलेट गर्नु छ, नियमन गर्नु छ। त्यही भएर यसलाई मिहिन ढङ्गले काम गर्नु छ। हामीले यस्तै यस्तै सबै सल्युसनको खाका बनाउँदैछौँ।
हस्, thank you.
हस्, धन्यवाद।
विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै स्वास्थ्यसँग सरोकार राख्ने, अझै बढी स्वास्थ्य बिमा कार्यक्रमलाई कसरी सबलीकरण गर्ने भन्ने विषयलाई आफ्नो विषय र जनतामा आफ्नो दायित्वको विषय ठानेर यहाँ उपस्थित हुनुभएका सबैलाई म बिहानको 9-10 बजेदेखि हामीले सुरु गरेर अहिले 5 बज्यो, यो घनीभूत छलफलमा एकदमै उत्साह, ऊर्जा र स्पष्ट सुझावहरूसहित तपाईँहरूले सहभागिता जनाइदिनु भएकोमा म स्वास्थ्य विभाग, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या नै छ अहिलेसम्म नाम, स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुख हैसियतले म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आज हामीले रासपा संसदीय दलको समन्वयमा गरेका हौँ र यहाँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर विभिन्न दलहरूबाट पनि प्रतिनिधि सभा सदस्यज्यूहरू साथै राष्ट्रिय सभाको पनि सदस्यज्यू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई हाम्रो सम्पूर्ण दलकै तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँ एउटा औपचारिकता मात्र निभाएनौँ, भाषण त गर्दै गरेनौँ, हामी एकदमै टेक्निकल कुरामा प्रवेश गऱ्यौँ। कसरी चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई बिरामी भएको यो स्वास्थ्य बिमा आफैलाई कसरी उपचार गर्न सक्छौँ भन्ने विषयमा छलफल गऱ्यौँ, डायग्नोसिस गऱ्यौँ। अब ट्रिटमेन्टको मोडालिटी सेट गर्दैछौँ र यो ट्रिटमेन्टको मोडालिटी ट्रिटिङ पक्षलाई हामी दिन्छौँ। त्यो ट्रिटिङ पक्ष भनेको हाम्रो सरकार। अहिले यहाँ हामीसँग विशेष उपस्थितिको रूपमा प्रत्यक्ष हाम्रो प्रधानमन्त्रीज्यूको स्वास्थ्य सल्लाहकार हुनुहुन्छ, स्वास्थ्य मन्त्रीज्यूको सल्लाहकार हुनुहुन्छ र प्रधानमन्त्री कार्यालयको तर्फबाट सचिवालय सदस्यहरू स्वयं उपस्थित हुनुहुन्छ। साथै शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिका सांसदज्यूहरू हुनुहुन्छ, स्वास्थ्य पृष्ठभूमि भएका सांसदज्यूहरू हुनुहुन्छ र विभिन्न क्षेत्रबाट आउनुभएका अर्थविद, स्वास्थ्यविद, कानुनविदहरू हुनुहुन्छ। र I think we are the major stakeholders now. हामीले आज जे बिहानदेखि छलफल गऱ्यौँ, यति धेरै समय खर्च गरेर हामीले स्वास्थ्य बिमा कार्यक्रमको कन्टेक्स्ट सेटिङबाट डाक्टर दिपेन्द्र पाण्डेले सुरु गर्नुभयो। त्यसपछि हामीले पुनर्संरचना कसरी गर्ने भन्ने विषयमा डाक्टर सुभाष तिवारीले डाक्टर सुरेश, सरी, डाक्टर सुरेश तिवारीले एकदमै राम्रो इनपुट दिनुभएको थियो। व्यवस्थापन पक्ष हाम्रो रघु काफ्लेजीले राख्नुभयो। इन्टरनेसनल मोडल प्र्याक्टिसेसहरूमा हाम्रो डाक्टर शम्भु आचार्यले राखेर गइसक्नु भएको छ होइन, एकदमै that was very insightful. त्यसै गरिकन तथ्याङ्क व्यवस्थापनमा के कमजोरी भइरहेको छ, आजको दिनमा हामीले यसलाई डिजिटाइज मोडलमा रूपान्तरण गर्दै गर्दाखेरि एआईलाई कसरी उपयोग गर्न सक्छौँ, मसिन लर्निङ कसरी यसमा चाहिँ युटिलाइज गर्न सक्छौँ र अझै बढी यसले चाहिँ हाम्रो म्यानुअली अहिले एकदम दुःख लाग्दो कुरो अघि जुन हामीले रियालिटी बुझ्यौँ होइन, हरेक व्यक्तिले स्वास्थ्य बिमामा दर्ता गर्दै गर्दा कोड जेनेरेट गर्नुपर्छ अनि त्यो कोड जेनेरेट गर्नको लागि चाहिँ स्वास्थ्य बिमा बोर्डभित्र भएका एउटा कर्मचारीले manually each time code generate गर्दै उता पठाउँदै कन्फर्म गर्दै यता फेरि रिकन्फर्म गर्दै गर्ने त्यो यस्तो झन्झटिलो मोडलमा चाहिँ स्वास्थ्य बिमा चलिरहेको रहेछ होइन। हामीसँग अहिले डिजिटल हेल्थको कुरा गरिरहेका छौँ, सबै ई गभर्नेन्समा लैजान्छौँ भनिरहेका छौँ, एआईको कुरा गरिरहेका छौँ, अनि अझै पनि हामी त्यो म्यानुअल गरेर एकदम इफेक्टिभ पनि बनाउन नसकेका अवस्थामा रहेछौँ। So there are lots of things to do. यो सबै कुरामा आज छलफल भयो। कानुनी मार्गचित्रमा संविधानदेखि नै हामीले के के विषयमा चाहिँ संशोधन गर्नुपर्ने विषय रहेछन् र विद्यमान संविधानमै टेकेर पनि अहिलेको ऐनमा हामीले गर्नुपर्ने संशोधनका विषयहरू आयो। स्पष्ट खाका अब चाहिँ हामी सरकारलाई पेश गर्नेछौँ र अब कुनै पनि बहानाबाजी नगरिकन, अलमल नगरिकन अब हामीले सरकारका तमाम निकायहरूलाई, जिम्मेवार पक्षहरूलाई हामीले चाहिँ यो आजको डिस्कसनबाट बनेको मार्गचित्र उहाँहरूको टेबलमा राख्दै गर्दा कुनै पनि बहानाबाजी र ढिलाइ नगरिकन यो चाहिँ कार्यान्वयनमा पुग्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ र विश्वास जाहेर पनि गर्न चाहन्छु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा नै हामीले स्पष्ट रूपले बाचा गऱ्यौँ। हामीले स्वास्थ्य बिमा चाहिँ नेपाल सरकारको महत्त्वपूर्ण कार्यक्रम, स्वास्थ्य क्षेत्रको एउटा लाइफलाइन मोडलको रूपमा हामी लैजान्छौँ र यसलाई व्यापक आमूल परिवर्तन गर्छौँ भनेर हामीले बाचा गऱ्यौँ। त्यही बाचा अनुसार नै हामीले आज नेपाल सरकारले नीति कार्यक्रममा स्पष्ट रूपले बोलेको छ, हामी स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्संरचना गर्छौँ, रिमोडलिङ गर्छौँ यसलाई भनेपछि रिमोडलिङका खाकाहरू के के हुन सक्छन् भन्ने कुरामा आज हामीले घनीभूत छलफल गऱ्यौँ। हो, यो छलफल अझै पनि पर्याप्त छैन, तर आज एउटा स्पष्ट मार्गनिर्देशन, एउटा मार्गचित्र बनाउने आधार तयार भएको छ। अब हामी के गर्छौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य तथा जनसङ्ख्या विभागले अब यहाँहरूले आज दिनुभएको इनपुट सबैलाई हामीले टिपोट गरेका छौँ। हाम्रो ऱ्यापोर्टर्सहरूले एकदमै मेहनत गरेर यो टिपोट गरिराख्नु भएको छ। यसबाट हामी एउटा निचोड निकाल्छौँ, निचोड निकालेर एउटा खाका तयार गर्छौँ। त्यसपछि यहाँहरू जो जो पनि आज उपस्थित हुनुभएको छ, विशेष त विज्ञहरूलाई नछुटाइकन हामी एउटा इमेल थ्रेड तयार पार्छौँ, त्यहाँ थ्रेड डिस्कसन सुरु गर्छौँ। हामीले तयार पारेको यो एउटा खाकालाई तपाईँहरूलाई इमेल मार्फत हामी त्यसलाई डिस्कसन गर्दै, रिफाइन गर्दै within very short time, maybe maximum 1 विकभित्र हामी एउटा मोडल तयार गरेर हामी शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिलाई पेश गर्छौँ, प्रधानमन्त्री कार्यालयलाई पेश गर्छौँ, हामी स्वास्थ्य मन्त्रालयलाई पेश गर्छौँ। सकिन्छ हामी ऐनमा गर्नुपर्ने संशोधनहरू तयार गरेर म आफू नै प्रतिनिधि सभा सदस्य पनि भएको हैसियतले र सरकारमा पनि हामी प्रतिनिधित्व गर्छौँ, हामी संसदमा पनि त्यसलाई ऐन एउटा संशोधनको ढाँचा तयार पारेर पेश गर्ने गरी अगाडि बढ्छौँ। मैले यो प्रतिबद्धता यहाँहरू समक्ष सार्वजनिक रूपमा यो जिम्मेवार भएर सिंहदरबारभित्रको एउटा जिम्मेवार हलमा उभिएर राखिरहेको छु र यो हामी पुरा गर्नेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। अबको सरकार यो हाम्रो सरकारले गरेछ, यो तपाईँ हामी सबैको सरकार हो, यो सरकारलाई नगर्ने छुट छैन, हामी गर्छौँ। र अन्त्यमा म एउटा प्रश्न गर्न चाहन्छु, एकदमै अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा, अर्को हात चाहिँ उठाइदिनु होला, कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ यो हलमा? ओके, भेरी नाइस होइन, एकदमै खुसी लाग्यो।
कोही कसैको अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ, कहीँ पनि बिमा गरेको छुइनँ।
तर अझै पनि ल मैले हाम्रो मान्य महावीर पुनज्यूकै वाक्यलाई नै आधार बनाएर फेरि यो अर्को प्रश्न सोध्न चाहेँ। बिमा, स्वास्थ्य बिमा कार्यक्रम, नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम नलिनु भएको कतिजना हुनुहुन्छ? ल अब यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा, अब हाम्रो स्वास्थ्य मन्त्रीको सल्लाहकारज्यूले पनि स्वास्थ्य बिमा लिनु भएको छैन भन्दाखेरि बडो विडम्बनाको कुरा छ यो। मैले यहाँ के भन्न खोजेको भने हाम्रो स्वास्थ्य बिमा ऐनले स्पष्ट रूपले यसलाई अनिवार्य भनेको छ, प्रत्येक नागरिकले स्वास्थ्य बिमा लिनपर्छ। अब हामीले के भन्यौँ भन्दा स्वास्थ्य चाहिँ राज्यको दायित्व भन्यौँ, तर स्वास्थ्य बिमा कार्यक्रम चाहिँ साझा दायित्व हो, सरकार र नागरिकको साझेदारी दायित्वको विषय हो यो। कसरी भन्दाखेरि स्वास्थ्य बिमाको लागि नागरिकले केही प्रिमियम तिर्छन् र त्यो प्रिमियम कलेक्सन, अघि कुरा आयो नि होइन, 100 जनाले तिरेको पैसाबाट कलेक्टेड भएको फन्डबाट केही 10 जनाले ट्रिटमेन्ट पाउने हो जसलाई आवश्यक छ। तर अहिले के भयो, जसलाई एकदमै आवश्यक छ, जो एकदमै विपन्न हुनुहुन्छ, तिर्न सक्नुहुन्न, उहाँको लागि 1 लाख रुपियाँ पनि ओहो एउटा भन्नुहुन्छ, एउटा भनौँ त्यो बेला उपचारको लागि एउटा देवता समान फिल हुन्छ उसलाई होइन, त्यो व्यक्तिहरूले मात्र स्वास्थ्य बिमा लिइदियो र के भयो भन्दा हाम्रो स्वास्थ्य बिमा कार्यक्रम ड्रेन्ड भयो, एकदमै धान्नै नसक्ने उसले भार चाहिँ धान्नुपर्ने अवस्थामा पुग्यो। अब यहाँनिर तपाईँ हामी जो हामी अप्पर मिडल क्लास प्रतिनिधित्व गर्छौँ अथवा अप्पर क्लास प्रतिनिधित्व गर्छौँ, हामीले स्वास्थ्य बिमालाई कहिले पनि आफ्नो दायित्व पनि सोचेनौँ र आफ्नो सेवाको एउटा आधार पनि मानेनौँ र हामीले स्वास्थ्य बिमा लिएनौँ। त्यसैले स्वास्थ्य बिमा फेल हुँदै गर्दा अथवा आजको दिनमा धराशायी बन्दै गर्दा, बिमार हुँदै गर्दा यो नेपाल सरकारको कारणले मात्र होइन, यो तपाईँ हामीले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध नभइदिनाले पनि यो धराशायी बन्दै गएको छ भन्ने कुरा म मनन गराउन चाहन्छु। यो कुरा चाहिँ नेपाल सरकारले, हामीले, तपाईँ हामी जनप्रतिनिधिले पनि हरेक नागरिकलाई बुझाउन जरुरी छ। उसले स्वास्थ्य बिमा कार्यक्रम लिँदै गर्दा उसले एक व्यक्तिले तिरेको 35 रुपियाँको कलेक्सनले कसैले 1 लाख रुपियाँको सुविधा पाइरहेको छ, जीवन बाँचिरहेको छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले मनन गर्न जरुरी छ। अर्को कन्फिडेन्सको कुरा आयो। आज स्वास्थ्य बिमा कार्यक्रमप्रति आम नागरिकको कन्फिडेन्स किन लुज हुँदै गइरहेको छ, किन ट्रस्ट चाहिँ लुज हुँदै गइरहेछ, विश्वास किन झर्दै गइरहेको छ, भनौँ न अविश्वासतिर गइरहेको छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अघि सेकेन्ड क्लास जस्तो ट्रिटमेन्ट हुने होइन, स्वास्थ्य बिमा भनौँ न स्वास्थ्य बिमा कार्यक्रम सेवा दिइरहेका अस्पतालहरूमा लाइन बस्दै गर्दा ल ल ल स्वास्थ्य बिमा को कसले लिनुभएको छ र कार्ड लिएर अगाडि तपाईँहरू आउनुहोस् त, पहिला चाहिँ तपाईँहरूको उपचार सुरु गरौँ मात्र भनिदिने हो भने मोटिभेसन फिल हुन्छ नि। तर के हुन्छ, उनीहरू लाइनमा सबैभन्दा पछाडि बस्नुपर्ने, औषधि नपाउने, उपचार नहुने, तपाईँको उपचार त यसमा पर्दैन भनिदिने होइन। यस्ता किसिमका विभिन्न विषयमा अघि हामी छलफलै गरिसक्यौँ, अब हामी यसमा नै काम गर्नेछौँ भन्न चाहन्छु। Confidence not only of the people but also of the hospitals. Even हस्पिटल्सहरूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रमप्रतिको कन्फिडेन्स लुज गरेर नलिने भनेर होइन त्यो कार्यक्रमबाट चाहिँ डिसोसिएट भइराख्नु भएको छ भनेको एकदमै सेन्सिटिभ कुरा हो कि आज हामीले यति धेरै यहाँहरूको अमूल्य समय किन पनि माग गरेर यो छलफल चलाइरहेको छु भने this is very very important. स्वास्थ्य क्षेत्रको लाइफ लाइन कार्यक्रमै स्वास्थ्य बिमा कार्यक्रम हो र आज हामीले थोरै बहुत के कुरा एउटा निचोडमा पुग्दैछौँ भन्दाखेरि नेपाल सरकारसँग पैसा नभएको पनि होइन रहेछ, हामीसँग मल्टिपल वेलफेयर प्रोग्राम्सहरू रहेछन् होइन, सामाजिक सुरक्षासँग रिलेटेड प्रोग्राम्सहरू मल्टिपल प्रोग्राम रहेछन् र प्रत्येक मल्टिपल प्रोग्राममा चाहिँ कोषहरू छ जहाँ कोषमा चाहिँ पैसा बसिरहेको छ, केही खर्च हुन्छ केही हुँदैन, तर त्यो खर्च नभएको पैसा त फ्रिज भइरहेको छ नि त। त्यो सबै पैसालाई एक ठाउँमा हामीले वान डोर सिस्टम, एउटा वान बास्केट बजेटमा ल्यायौँ भने काम गर्न सकिँदो रहेछ होइन। अर्को कुरा म यहाँहरूलाई मनन गराउन चाहन्छु, स्वास्थ्य बिमा ऐनमा परिवर्तन गर्नुपर्ने थुप्रै विषयहरू छन्, यहाँहरूले दिनुभएको विषयहरूलाई हामी सम्बोधन गर्छौँ, तर संशोधन नहुँदै गर्दा आजकै विद्यमान स्वास्थ्य बिमा ऐनको मोडललाई हामीले पुरा रूपले कार्यान्वयनमा लैजाने हो भने म्यान्डेटरी भनेको छ नि त होइन, 2 करोड 90 लाख जनता आबद्ध हुने हो, 2 करोड 90 लाखलाई डिभाइड बाई 5, किन भन्दाखेरि 5जनाको 1 लाख रुपियाँ हो, डिभाइड बाई 5 इन्टु 3500 गर्दाखेरि कति आउँदो रहेछ भने वर्षको 18 अरब जति कलेक्सन हुँदो रहेछ। अझै त्यो कसरी भन्दाखेरि तपाईँको डिडक्ट गरेर यो ज्येष्ठ नागरिकको लागि त स्वास्थ्य बिमा प्रिमियम सरकारले तिरिदिन्छ नि त, फ्री छ होइन। त्यो डिडक्ट गर्दाखेरि हामीसँग स्वास्थ्य बिमा कोषमा 18 अरब पैसा जम्मा हुँदो रहेछ। भनेको 5-7 वर्षमा आजसम्म भुक्तानी दिन बाँकी रकम कति छ थाहा छ? 16 अरब छ। 8 वर्षको भुक्तानी दिन बाँकी भएको, भुक्तानी दिइसकेको, केही भुक्तानी दिन बाँकी भएको कलेक्टेड मनी भनेको तपाईँको बजेट कति छ अरे भुक्तानी दिन बाँकी भएको 16 अरब छ। अस्ति केही महिना अगाडिसम्म 12 अरब थियो, अब 16 अरब पुगिसकेको अवस्था छ। तर एक वर्षमा प्रत्येक नागरिकले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन सक्ने हो, सरकारले त्यो काम गर्न सक्ने हो भने एक वर्षमा 18 अरब जेनेरेट हुँदो रहेछ। भनेको स्वास्थ्य बिमा कार्यक्रम विफल हुनुमा ऐन मात्र फेल होइन, यो एक्जिक्युसन will power, अघिको कुरा आयो नि, will power, system, management, रेगुलेसनको कुराहरू अझै बढिरहेछ। अब आज एकदमै इन्साइटफुल एउटा प्रेजेन्टेसन थियो जहाँ चाहिँ हामी एआईलाई उपयोग गरेर डुप्लिकेसन्सहरूलाई रेगुलेट गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ, इन्भेस्टिगेसन्सहरूलाई प्रपर बनाउन सक्छौँ। र कतिपय फार्मेसीहरूबाट, उपभोक्ताहरूबाट मलाई के पनि कम्प्लेन आएको छ, उजुरी आएको छ भन्दाखेरि डाक्टर साहबहरूले चाहिँ प्रिस्क्रिप्सनमा लेखेर जस्तै कुनै पनि एउटा मेडिसिन 2 पटक खानुहोस् भनेर दिनुभएको हुन्छ नि, बिडी भनेर होइन, बिडी फर 3 डेज अथवा 7 डेज भनेर दिनुहुन्छ। तर के गरिदिँदा रहेछन् बदमासहरूले चाहिँ भन्दाखेरि त्यो बिडीलाई चाहिँ क्युआइडी बनाइदिँदा रहेछन्, भनेको 4 टाइम्स अ डे। भनेको भुक्तानी लिँदा उसले स्वास्थ्य बिमा कार्यक्रमबाट 4 टाइम्स अ डे लियो, 2 टाइम्सको उसले आफ्नो फार्मेसीमा थपक्क राख्यो होइन, अब उसले आफ्नो स्टोरमा राख्यो र 2 टाइम्स चाहिँ बिरामीलाई दियो। प्रिस्क्रिप्सनमै चेन्ज गरेर भुक्तानी उसले बढी लिइदिने, स्वास्थ्य बिमा कार्यक्रम चाहिँ त्यसरी चाहिँ डुब्दै गइरहेको स्थिति पनि रहेछ, ठगी भइरहेको रहेछ। र यो ठगीलाई त म्यानुअली कन्ट्रोल गरेर not possible, यसलाई हामीले डिजिटाइज गर्न थाल्यौँ, प्रिस्क्रिप्सनहरू डिजिटाइज हुन थाल्यो, डेलिभरी डिस्पेन्सरीहरू डिजिटाइज हुन थाल्यो र स्वास्थ्य बिमाको रेकर्डमा प्रपरली जान थाल्यो भने त यो आफै स्वत कन्ट्रोलमा आउँदो रहेछ। सो यस्तो कुराहरू अघि प्रेजेन्टेसनमा आउँदै गर्दा this was very much insightful. यो सबै कुराहरूलाई हामी समेटेर स्पष्ट एउटा खाका बनाएर हामी सरकारका निकायहरूलाई दिनेछौँ। र 2 दिन अगाडि मेरो स्वास्थ्य अर्थमन्त्रीज्यू हाम्रो स्वर्णिम मान्य स्वर्णिम वाग्लेज्यूसँग पनि कुरा भएको थियो र उहाँले भन्नुभएको छ तपाईँले यस्तो कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, हाम्रो पार्टीले गर्दै रहेछ, संसदीय दल पनि समन्वय रहेछ, एउटा स्पष्ट खाका बनाएर दिनुहोस्, यो बजेटमा हामी स्वास्थ्य बिमालाई कसरी रूपान्तरित मोडलमा सम्बोधन गर्न सक्छौँ, तपाईँहरूको डिस्कसनले हामीलाई एउटा सजेसन, सुझाव, स्पष्ट सुझाव दियोस् भन्नुभएको छ। त्यसलाई पनि आधार बनाएर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आज तपाईँहरूले बिहानको 10 बजीदेखि यो 5:30 बजीसम्म व्यतीत गर्नुभएको समयले नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउँदैछ। तपाईँहरूलाई बधाई छ, धन्यवाद।
ल बधाई छ।